नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी आमूल परिवर्तन मसिह पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। यहाँहरूको बिचमा म आज एउटा विशेष अनुरोध लिएर आएको छु। आमूल परिवर्तन मसिह पार्टी 2073 सालमा निर्वाचन आयोगमा दर्ता भए पछाडि नेपालको धरतीमा किन आमूल परिवर्तन मसिह पार्टी नै चाहियो त भन्ने कुरामा हामीले तिनवटा कुरा बडो जोडतोडले उठाएका छौँ। त्यो तिनवटा कुरा सबै जात, जाति, धर्म, सम्प्रदाय, समुदाय र सबै राजनीतिक दलहरूको बिचमा लागू गर्न पर्ने विषय हो। त्यो विषय भने के थियो भने अहिले हामीले 4 सालदेखिका पार्टीहरू निरन्तरमा अहिलेसम्म आउँदा सयौँको सङ्ख्यामा पार्टीहरू कति हराएर गए, कति दर्ता हुने क्रममा छ र सयौँको सङ्ख्यामा नेपालमा राजनीतिक दलहरू खुले र थुप्रै राजाको 30 वर्ष शासनको बाहेक 7 सालदेखि अहिलेसम्मको 78सम्म आइपुग्दा राजाले 30 वर्ष शासन गरे। त्यसभन्दा बाँकी समय भनेको चाहिँ लगभग लगभग सबै समयहरू राजनीतिक दलहरूकै नेताहरूले नेतृत्व गरेको नै हो। र ती सबै म जनताको छोरा, किसानको छोरो, मजदुरको छोरो, सुकुम्बासीको छोरा हुँ, म देश र जनताको कुरा मर्का बुझ्न सक्छु। यो अभिजात्य वर्गले, सामन्ती संस्कार बोकेको वर्गले, राज घरानाले, त्यसका भारदारहरूले र त्यसको आसेपासेले बुझ्दैन भन्ने नारा दिएर नेपालको धरतीमा थुप्रै राजनीतिक दलहरूले शासन गर्दै गर्दा 40 वर्षभन्दा बढी चाहिँ राजनीतिक दलले शासन गर्यो, 30 वर्ष राजाले शासन गरे। अब अहिले जनतामा एउटा वितृष्णा के छ भने 40-30 वर्ष शासन गर्ने राजाले भन्दा 40 वर्ष शासन गर्ने नेताहरूले देशलाई डुबाए भन्ने एउटा तर्क छ। त्यसो कसरी तर्क त कसरी त्यस्तो भयो त? सामन्तीले त सामन्ती अभिजात्य वर्गको शैलीमा जियो, त मजदुरको छोरो, किसानको छोरो, साधारण जनताको छोरो नै आज देशको प्रधानमन्त्री राष्ट्रपति हुँदै गर्दा के कुरालाई रोकेछ भनेर ठुलो अनुसन्धानको विषयहरू हुँदै गर्दा हामीले तिनवटा जी फेल खाएको देख्यौँ। तिनवटा जी भनेको ईश्वरको डर, अँध्यारोमा कुनामा एकान्तमा पनि ईश्वरले मलाई देख्नुहुन्छ र उहाँको अगाडि एक हिसाब दिनुपर्छ, नम्बर 1। नम्बर 2, जनता चाहिँ ईश्वरको स्वरूपमा बनाएका मान्छे हुन् र जनताको सेवा गर्नु ईश्वरको सेवा गर्नु हो। जनतालाई दुःख दियो भने ईश्वर खुसी हुँदैनन्, जनताको सेवा गर्यो भने ईश्वरको सेवा गरेपछि ईश्वर खुसी हुन्छन्, जनता चाहिँ ईश्वरका प्रतिरूप हुन् भनेर बुझ्ने नेतृत्व नेपालमा अहिलेसम्म पाएको रहेनछ। र जसले बुझ्छु भने तापनि उसको ईश्वर कहाँ एक दिन जाने, नरकबाट जोगिनुपर्छ, परमेश्वर कहाँ एक दिन जसरी पनि पुग्नुपर्छ, त्यो प्राप्त गर्ने निम्ति सबै कुरा त्याग्न होइन, गर्दन पनि त्याग्न तयार हुनुपर्छ भन्ने खालको मनस्थिति र विचार भएको मानिसहरू नेतृत्व अहिलेसम्म देशमा आएकै रहेनछ। त्यसैले हामीले के बुझ्यौँ भने त्यस्तो खालको नेतृत्व त्यसो भए कहाँ छ त? अहिलेसम्म उत्पादन भएका नेताहरू त सबै यही भूमिबाट, यही वर्गबाट, यही जातिबाट, विभिन्न जातिबाट, विभिन्न धर्मबाट उत्पादन भएका हुन्। अहिलेसम्म नदेखेको कुरा चाहिँ जीवित ईश्वरसँग सम्बन्ध राख्ने नेतृत्व आजसम्म नेपालले पाएकै रहन्छ। त्यसले गर्दा एकचोटि यो नेतृत्वको हिजो युरोप अमेरिका बनाउनु भने यस्ता खालको नेतृत्व थियो र नेपाल पनि यस्ता खालको नेतृत्वले मात्रै बनाउन सक्छ जुन दिन यस्तो नेतृत्वले मौका पाउँछ भन्ने कुरा भइसके पछाडि त्यसो त्यो नेतृत्व खोज्न कहाँ जाने त भन्ने क्रममा चाहिँ हामीले के ठान्यौँ भने हामी आफै नै अब यो धरतीमा सुरुवात हुनुहुन्छ। हुन त धर्मकै नाममा, धर्मगुरुहरूकै नाममा पनि थुप्रै खालका विथितिहरू, विसङ्गतिहरू छन् एकाधमा, तर पनि कम्पेयरली कुरा गऱ्यो भने ईश्वरको भएर डरमा चल्नेहरू, मैले धर्मको कुरा गरेको छैन, मैले युनिभर्सलाई बनाउने एउटा शक्तिको कुरा गर्छु, त्यो आध्यात्मिक शक्तिको कुरा गर्छु। त्यो शक्तिको अगाडि नतमस्तक हुने मान्छेहरू र त्यो शक्तिलाई आफूभन्दा श्रेष्ठ ठान्ने मान्छेहरू, त्यो शक्तिसँग सधैँभरि रहन पाउनु पर्छ भनेर हृदयमा निश्चित गरेकै मान्छेहरूले जीवनमा त्याग र तपस्या गर्न सक्छन् र त्यसको उनीहरूले जीवन संसार चाहिँ यात्रा भनेर बुझ्ने मान्छेहरू, त्यस्तो खालको नेतृत्व हिजो युरोप र अमेरिका बनाएको कारणले गर्दा यो देश पनि त्यस्तै नेतृत्वले मात्रै बनाउन सक्छ भन्ने हाम्रो निष्कर्ष भएकै कारणले 2073 सालमा आमूल परिवर्तन मसिह पार्टीको जन्म भएको थियो। यसले देशैभरि सङ्गठन विस्तार गर्ने क्रममा हामी करिब करिब 50-60वटा जिल्लाहरूमा पुग्यौँ। पुग्ने क्रम लगातारमा जारी छ। यसै क्रममा अहिले भर्खर यहाँहरूलाई गर्न खोजेको निवेदन चाहिँ पूर्वाञ्चलमा अर्थात् प्रदेश नम्बर 1 मा आमूल परिवर्तन मसिह पार्टीले सबै जिल्लाहरूको प्रतिनिधित्व हुने गरी एउटा बृहत कार्यक्रम आयोजन गरेको छ। त्यो कार्यक्रम चाहिँ इटहरीमा हुँदैछ भन्ने मैले सुनेको छु, त्यहाँको आयोजकहरूबाट बुझेअनुसार।
त्यसैले म यहाँहरूलाई विशेष अनुरोध र आह्वान किन के गर्न चाहन्छु भने आमूल परिवर्तन मसिह पार्टी यसले देश बनाउन सक्छ, यसले ईश्वरको डर राख्छ, यसले जनतालाई ईश्वरको सेवा गर्नु नै जनताको सेवा गर्नु हो भनेर ठान्छ र देशमा भएको साधन स्रोतलाई म्याक्सिमम जनता पक्षमा प्रयोगमा गर्छ र यसले भ्रष्टाचारलाई नियन्त्रण गर्छ, बलात्कारलाई नियन्त्रण गर्छ, व्यथिति विसङ्गतिलाई नियन्त्रण गर्छ, नातावाद, कृपावाद, पक्षपात सबै कुराको अन्त्य गर्न सक्छ र यो देशमा बस्ने 3 करोड नेपालीको कसैले कसैलाई माथि कुनै पनि बहानामा कुनै पनि विषयमा अन्याय नहुने त्यस्तो खालको व्यवस्था यो देशमा लागू गर्न सक्छ। आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र बनाउन सक्छ भनेर जतिजना यहाँहरूलाई लागेको छ, जतिजना यो कुरा चित्त बुझेको छ, यहाँहरू कुनै न कुनै रूपमा आमूल परिवर्तन मसिह पार्टीको प्रदेश 1 को मिटिङमा कम्तीमा तपाईँ जो जो जिल्लामा हुनुहुन्छ त्यहाँ 14वटा कतिवटा जिल्ला छ, के अरे 13 कि 14वटा जिल्ला छ, 14वटा जिल्लामा यहाँहरू जुन जुन जिल्लामा हुनुहुन्छ यहाँहरूले मन खुदान उहाँ अहिले झापा जिल्लाको आमूल परिवर्तन मसिह पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँले यो कार्यक्रमको यो प्रदेश 1 को मिटिङको संयोजन गर्दै हुनुहुन्छ। त्यसैले उहाँलाई कसरी हुन्छ सम्पर्क राख्नुहोला, अथवा हाम्रै फेसबुक पेजहरूमा पनि यहाँले सम्पर्क राख्न सक्छ, अथवा हाम्रै पनि भरत गिरी सिपी भन्ने मेसेन्जरमा पनि यहाँले सम्पर्क राख्न सक्नुहुन्छ, अथवा हाम्रै पनि फोन नम्बरहरू यहाँले खोजेर फोन गर्न सक्नुहुन्छ। र यहाँले आगामी यो आउने 31 गते, अब आउने 31 गते हुने प्रदेश 1 को आमूल परिवर्तन मसिह पार्टीको प्रदेश स्तरीय भेलामा यहाँहरू जुन जुन जिल्लामा हुनुहुन्छ आमूल परिवर्तन मसिह पार्टीप्रति शुभेच्छा राख्ने, त्यसलाई साथ दिने, समर्थन गर्ने र त्यसको सदस्य बन्नुभएका, बन्न चाहना राख्नुभएका मित्रहरूले त्यो कार्यक्रम मैले सुनेअनुसार इटरीमा हुँदैछ भनेर सुनेको छु 31 गते। त्यो इटरीमा यहाँहरूले आफ्नो उपस्थिति जनाउनु होला र यो कार्यक्रमलाई भव्य रूपमा साथ सहयोग गर्नुहोला भनेर नम्बर 1 मा अनुरोध गर्न चाहन्छु। नम्बर 2 मा अर्को अनुरोध के गर्न चाहन्छु भने जुनसुकै पनि कार्यक्रम गर्नुपर्ने हुँदा त्यहाँ थुप्रै खालका खर्चका कुराहरू छन्। केन्द्रमा पनि हामीले 5 वर्षदेखि लगातारमा सङ्गठन विस्तार गर्ने क्रममा कैयौँ घटी कमीहरू हुँदाहुँदै पनि हामीले आफ्नो तर्फबाट लगातार कोसिस गरेका छौँ। र म विशेष गरी प्रदेश 1 मा हुने व्यापारी व्यवसायी साथीहरू, पास्टर अगुवाहरू, चर्चका विश्वासीहरू अनि अरू विभिन्न खालका जात जाति धर्म सम्प्रदायका अल्पसङ्ख्यक जात जातिका मानिसहरू, यहाँहरूले आफ्नो मुठी खोलिदिनु होला। तपाईँले अलिकति सहायता गर्दा त्यहाँको कार्यक्रमलाई भव्य र सभ्य बनाउन सकिन्छ। तपाईँले अलिकता कन्जुसाइ गर्दा कार्यक्रममा असर पर्न सक्छ। एउटैले हालेर साथ दिने कुरा होइन। त्यसले गर्दा आयोजकहरूलाई सहज बनाउने निम्ति पनि भोलिको दिनमा यहाँहरूले हाम्रो कुरा, यहाँहरूको आवाज, यहाँहरूको विषयमा हामी ढाल जस्तै गरी, चट्टान जस्तै गरी लड्न पर्ने, एउटा 36 साल काठ जस्तै खडा हुनुपर्ने भएको कारणले गर्दा पनि यहाँहरूले आफ्ना मुठीहरू खोलिदिनु होला। सम्पर्क गरेर मन खुदानजी त्यहाँको पत्रकार पनि हुनुहुन्छ, त्यस्तै डेकेन्द्र बस्नेतजीहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोला अनि हामीलाई पनि जानकारी दिनुहोला कि लु मेरो तर्फबाट यति है भनेर यहाँले छिटोभन्दा छिटो उहाँहरूलाई केही न केही रूपमा आर्थिक रूपमा पनि मुठी खोलिदिनु होला। वा आफ्नो उपस्थिति हुनको साथै आर्थिक रूपमा पनि मुठी खोलिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ तेस्रो अनुरोध चाहिँ त्यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन निम्ति ए उनीहरूको कार्यक्रम रहेछ भनेर नभन्नु होला। यहाँले आफ्नो तर्फबाट पनि सम्भव भएसम्म मानिसहरूलाई सूचना प्रवाह गरिदिनु होला, जानकारी दिनुहोला, त्यसको विषयमा बाँडचुँड गर्नुहोला, सेयर गर्नुहोला, मानिसहरूलाई फोन गर्नुहोला, मेसेजमा सम्पर्क राख्नुहोला, ल यस्तो हुँदो रहेछ जाउँ भनेर यहाँहरूले त्यस किसिमबाट व्यापक रूपमा सामाजिक सञ्जालमा भए पनि प्रचार प्रसारका कुराहरूलाई जोडतोडले उठाइदिनु होला भनेर भन्न चाहन्छु। र साथै प्रदेश 1 का संयोजक, प्रदेश 1 को भेलाको संयोजन गर्दै गर्नुहुने आमूल परिवर्तन मसिह पार्टी झापा जिल्लाका अध्यक्ष मन खुदानज्यू र तपाईँको पुरै टिमलाई र पूर्वाञ्चलमा प्रदेश 1 मा हुने सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू, शुभचिन्तकहरू, शुभेच्छकहरू, यहाँहरू सबैलाई आमूल परिवर्तन मसिह पार्टीको आगामी 31 गते हुने त्यो प्रदेश स्तरीय भेलाको सफलताको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सम्भवतः ईश्वरको अनुग्रह भयो भने र यहाँहरूको प्रार्थना पुग्यो भने हामी आफै पनि त्यहाँ उपस्थित हुने कुराहरू छन्। त्यसले गर्दा यहाँहरूलाई यी सबै कुराहरूको अनुरोध गर्दै र जानकारी दिँदै म मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ यहाँहरूको साथ सहयोगको लागि। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। नमस्कार, जय मसीह। नमस्कार।
आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन मसिह पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। यहाँहरूको बिचमा म आज एउटा विशेष अनुरोध लिएर आएको छु। आमूल परिवर्तन मसिह पार्टी 2073 सालमा निर्वाचन आयोगमा दर्ता भए पछाडि नेपालको धरतीमा किन आमूल परिवर्तन मसिह पार्टी नै चाहियो त भन्ने कुरामा हामीले तिनवटा कुरा बडो जोडतोडले उठाएका छौँ। त्यो तिनवटा कुरा सबै जात, जाति, धर्म, सम्प्रदाय, समुदाय र सबै राजनीतिक दलहरूको बिचमा लागू गर्न पर्ने विषय हो। त्यो विषय भने के थियो भने अहिले हामीले 4 सालदेखिका पार्टीहरू निरन्तरमा अहिलेसम्म आउँदा सयौँको सङ्ख्यामा पार्टीहरू कति हराएर गए, कति दर्ता हुने क्रममा छ र सयौँको सङ्ख्यामा नेपालमा राजनीतिक दलहरू खुले र थुप्रै राजाको 30 वर्ष शासनको बाहेक 7 सालदेखि अहिलेसम्मको 78सम्म आइपुग्दा राजाले 30 वर्ष शासन गरे। त्यसभन्दा बाँकी समय भनेको चाहिँ लगभग लगभग सबै समयहरू राजनीतिक दलहरूकै नेताहरूले नेतृत्व गरेको नै हो। र ती सबै म जनताको छोरा, किसानको छोरो, मजदुरको छोरो, सुकुम्बासीको छोरा हुँ, म देश र जनताको कुरा मर्का बुझ्न सक्छु। यो अभिजात्य वर्गले, सामन्ती संस्कार बोकेको वर्गले, राज घरानाले, त्यसका भारदारहरूले र त्यसको आसेपासेले बुझ्दैन भन्ने नारा दिएर नेपालको धरतीमा थुप्रै राजनीतिक दलहरूले शासन गर्दै गर्दा 40 वर्षभन्दा बढी चाहिँ राजनीतिक दलले शासन गर्यो, 30 वर्ष राजाले शासन गरे। अब अहिले जनतामा एउटा वितृष्णा के छ भने 40-30 वर्ष शासन गर्ने राजाले भन्दा 40 वर्ष शासन गर्ने नेताहरूले देशलाई डुबाए भन्ने एउटा तर्क छ। त्यसो कसरी तर्क त कसरी त्यस्तो भयो त? सामन्तीले त सामन्ती अभिजात्य वर्गको शैलीमा जियो त मजदुरको छोरो, किसानको छोरो, साधारण जनताको छोरो नै आज देशको प्रधानमन्त्री राष्ट्रपति हुँदै गर्दा के कुरालाई रोकेछ भनेर ठुलो अनुसन्धानको विषयहरू हुँदै गर्दा हामीले तिनवटा जी फेल खाएको देख्यौँ। तिनवटा जी भनेको ईश्वरको डर, अँध्यारोमा कुनामा एकान्तमा पनि ईश्वरले मलाई देख्नुहुन्छ र उहाँको अगाडि एक हिसाब दिनुपर्छ, नम्बर 1। नम्बर 2, जनता चाहिँ ईश्वरको स्वरूपमा बनाएका मान्छे हुन् र जनताको सेवा गर्नु ईश्वरको सेवा गर्नु हो। जनतालाई दुःख दियो भने ईश्वर खुसी हुँदैनन्, जनताको सेवा गर्यो भने ईश्वरको सेवा गरेपछि ईश्वर खुसी हुन्छन्, जनता चाहिँ ईश्वरका प्रतिरूप हुन् भनेर बुझ्ने नेतृत्व नेपालमा अहिलेसम्म पाएको रहेनछ। र जसले बुझ्छु भने तापनि उसको ईश्वर कहाँ एक दिन जाने, नरकबाट जोगिनुपर्छ, परमेश्वरका एक दिन जसरी पनि पुग्नुपर्छ, त्यो प्राप्त गर्ने सबै कुरा त्याग्न होइन, गर्दन पनि त्याग्न तयार हुनुपर्छ भन्ने खालको मनस्थिति र विचार भएको मानिसहरू नेतृत्व अहिलेसम्म देशमा आएकै रहेनछ। त्यसैले हामीले के बुझ्यौँ भने त्यस्तो खालको नेतृत्व त्यसो भए कहाँ छ त? अहिलेसम्म उत्पादन भएका नेताहरू त सबै यही भूमिबाट, यही वर्गबाट, यही जातिबाट, विभिन्न जातिबाट, विभिन्न धर्मबाट उत्पादन भएका हुन्। अहिलेसम्म नदेखेको कुरा चाहिँ जीवित ईश्वरसँग सम्बन्ध राख्ने नेतृत्व आजसम्म नेपालले पाएकै रहन्छ। त्यसले गर्दा एकचोटि यो नेतृत्वको हिजो युरोप अमेरिका बनाउनु भने यस्ता खालको नेतृत्व थियो र नेपाल पनि यस्ता खालको नेतृत्वले मात्रै बनाउन सक्छ जुन दिन यस्तो नेतृत्वले मौका पाउँछ भन्ने कुरा भइसके पछाडि त्यसो त्यो नेतृत्व खोज्न कहाँ जाने त भन्ने क्रममा चाहिँ हामीले के ठान्यौँ भने हामी आफै नै अब यो धरतीमा सुरुवात हुनुहुन्छ। हुन त धर्मकै नाममा, धर्मगुरुहरूकै नाममा पनि थुप्रै खालका विथितिहरू, विसङ्गतिहरू छन् एकाधमा, तर पनि कम्पेयरली कुरा गऱ्यो भने ईश्वरको भएर डरमा चल्नेहरू, मैले धर्मको कुरा गरेको छैन, मैले युनिभर्सलाई बनाउने एउटा शक्तिको कुरा गर्छु, त्यो आध्यात्मिक शक्तिको कुरा गर्छु। त्यो शक्तिको अगाडि नतमस्तक हुने मान्छेहरू र त्यो शक्तिलाई आफूभन्दा श्रेष्ठ ठान्ने मान्छेहरू, त्यो शक्तिसँग सधैँभरि रहन पाउनु पर्छ भनेर हृदयमा निश्चित गरेकै मान्छेहरूले जीवनमा त्याग र तपस्या गर्न सक्छन् र त्यसको उनीहरूले जीवन संसार चाहिँ यात्रा भनेर बुझ्ने मान्छेहरू, त्यस्तो खालको नेतृत्व हिजो युरोप र अमेरिका बनाएको कारणले गर्दा यो देश पनि त्यस्तै नेतृत्वले मात्रै बनाउन सक्छ भन्ने हाम्रो निष्कर्ष भएकै कारणले 2073 सालमा आमूल परिवर्तन मसिह पार्टीको जन्म भएको थियो। यसले देशैभरि सङ्गठन विस्तार गर्ने क्रममा हामी करिब करिब 50-60वटा जिल्लाहरूमा पुग्यौँ। पुग्ने क्रम लगातारमा जारी छ। यसै क्रममा अहिले भर्खर यहाँहरूलाई गर्न खोजेको निवेदन चाहिँ पूर्वाञ्चलमा अर्थात् प्रदेश नम्बर 1 मा आमूल परिवर्तन मसिह पार्टीले सबै जिल्लाहरूको प्रतिनिधित्व हुने गरी एउटा बृहत कार्यक्रम आयोजन गरेको छ। त्यो कार्यक्रम चाहिँ इटहरीमा हुँदैछ भन्ने मैले सुनेको छु, त्यहाँको आयोजकहरूबाट बुझेअनुसार। त्यसैले म यहाँहरूलाई विशेष अनुरोध र आह्वान के गर्न चाहन्छु भने आमूल परिवर्तन मसिह पार्टी यसले देश बनाउन सक्छ, यसले ईश्वरको डर राख्छ, यसले जनतालाई ईश्वरको सेवा गर्नु नै जनताको सेवा गर्नु हो भनेर ठान्छ र देशमा भएको साधन स्रोतलाई म्याक्सिमम जनता पक्षमा प्रयोगमा गर्छ र यसले भ्रष्टाचारलाई नियन्त्रण गर्छ, बलात्कारलाई नियन्त्रण गर्छ, व्यथिति विसङ्गतिलाई नियन्त्रण गर्छ, नातावाद, कृपावाद, पक्षपात सबै कुराको अन्त्य गर्न सक्छ र यो देशमा बस्ने 3 करोड नेपालीको कसैले कसैलाई माथि कुनै पनि बहानामा कुनै पनि विषयमा अन्याय नहुने त्यस्तो खालको व्यवस्था यो देशमा लागू गर्न सक्छ। आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र बनाउन सक्छ भनेर जतिजना यहाँहरूलाई लागेको छ, जतिजना यो कुरा चित्त बुझेको छ, यहाँहरू कुनै न कुनै रूपमा आमूल प्रति मत्स्य पार्टीको प्रदेश 1 को मिटिङमा कम्तीमा तपाईँ जो जो जिल्लामा हुनुहुन्छ त्यहाँ 14वटा कतिवटा जिल्ला छ, के अरे 13 कि 14वटा जिल्ला छ, 14वटा जिल्लामा यहाँहरू जुन जुन जिल्लामा हुनुहुन्छ यहाँहरूले मन खुदान उहाँ अहिले झापा जिल्लाको आमूल प्रति मत्स्य पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँले यो कार्यक्रमको यो प्रदेश 1 को मिटिङको संयोजन गर्दै हुनुहुन्छ। त्यसैले उहाँलाई कसरी हुन्छ सम्पर्क राख्नु होला, अथवा हाम्रै फेसबुक पेजहरूमा पनि यहाँले सम्पर्क राख्न सक्छ, अथवा हाम्रै पनि भरत गिरी सिपी भन्ने मेसेन्जरमा पनि यहाँले सम्पर्क राख्न सक्नुहुन्छ, अथवा हाम्रै पनि फोन नम्बरहरू यहाँले खोजेर फोन गर्न सक्नुहुन्छ। र यहाँले आगामी यो आउने 31 गते, अब आउने 31 गते हुने प्रदेश 1 को आमूल प्रति मत्स्य पार्टीको प्रदेश स्तरीय भेलामा यहाँहरू जुन जुन जिल्लामा हुनुहुन्छ आमूल प्रति मत्स्य पार्टीप्रति शुभेच्छा राख्ने, त्यसलाई साथ दिने, समर्थन गर्ने र त्यसको सदस्य बन्नुभएका, बन्न चाहना राख्नुभएका मित्रहरूले त्यो कार्यक्रम मैले सुनेअनुसार इटरीमा हुँदैछ भनेर सुनेको छु 31 गते। त्यो इटरीमा यहाँहरूले आफ्नो उपस्थिति जनाउनु होला र यो कार्यक्रमलाई भव्य रूपमा साथ सहयोग गर्नुहोला भनेर नम्बर 1 मा अनुरोध गर्न चाहन्छु। नम्बर 2 मा अर्को अनुरोध के गर्न चाहन्छु भने जुनसुकै पनि कार्यक्रम गर्नुपर्ने हुँदा त्यहाँ थुप्रै खालका खर्चका कुराहरू छन्। केन्द्रमा पनि हामीले 5 वर्षदेखि लगातारमा सङ्गठन विस्तार गर्ने क्रममा कैयौँ घटी कमीहरू हुँदाहुँदै पनि हामीले आफ्नो तर्फबाट लगातार कोसिस गरेका छौँ। र म विशेष गरी प्रदेश 1 मा हुने व्यापारी व्यवसायी साथीहरू, पास्टर अगुवाहरू, चर्चका विश्वासीहरू अनि अरू विभिन्न खालका जात जाति धर्म सम्प्रदायका अल्पसङ्ख्यक जात जातिका मानिसहरू, यहाँहरूले आफ्नो मुठी खोलिदिनु होला। तपाईँले अलिकति सहायता गर्दा त्यहाँको कार्यक्रमलाई भव्य र सभ्य बनाउन सकिन्छ। तपाईँले अलिकता कन्जुसाइ गर्दा कार्यक्रममा असर पर्न सक्छ। एउटैले हालेर साथ दिने कुरा होइन। त्यसले गर्दा आयोजकहरूलाई सहज बनाउने निम्ति पनि भोलिको दिनमा यहाँहरूले हाम्रो कुरा, यहाँहरूको आवाज, यहाँहरूको विषयमा हामी ढाल जस्तै गरी, चट्टान जस्तै गरी लड्न पर्ने, एउटा 36 साल काठ जस्तै खडा हुनुपर्ने भएको कारणले गर्दा पनि यहाँहरूले आफ्ना मुठीहरू खोलिदिनु होला। सम्पर्क गरेर मन खुदानजी त्यहाँको पत्रकार पनि हुनुहुन्छ, त्यस्तै डेकेन्द्र बस्नेतजीहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोला अनि हामीलाई पनि जानकारी दिनुहोला कि लु मेरो तर्फबाट यति है भनेर यहाँले छिटोभन्दा छिटो उहाँहरूलाई केही न केही रूपमा आर्थिक रूपमा पनि मुठी खोलिदिनु होला। वा आफ्नो उपस्थिति हुनको साथै आर्थिक रूपमा पनि मुठी खोलिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ तेस्रो अनुरोध चाहिँ त्यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन निम्ति ए उनीहरूको कार्यक्रम रहेछ भनेर नभन्नु होला। यहाँले आफ्नो तर्फबाट पनि सम्भव भएसम्म मानिसहरूलाई सूचना प्रवाह गरिदिनु होला, जानकारी दिनुहोला, त्यसको विषयमा बाँडचुँड गर्नुहोला, सेयर गर्नुहोला, मानिसहरूलाई फोन गर्नुहोला, मेसेजमा सम्पर्क राख्नुहोला, ल यस्तो हुँदो रहेछ जाउँ भनेर यहाँहरूले त्यस किसिमबाट व्यापक रूपमा सामाजिक सञ्जालमा भए पनि प्रचार प्रसारका कुराहरूलाई जोडतोडले उठाइदिनु होला भनेर भन्न चाहन्छु। र साथै प्रदेश 1 का संयोजक, प्रदेश 1 को भेलाको संयोजन गर्दै गर्नुहुने आमूल प्रति मत्स्य पार्टी झापा जिल्लाका अध्यक्ष मन खुदानज्यू र तपाईँको पुरै टिमलाई र पूर्वाञ्चलमा प्रदेश 1 मा हुने सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू, शुभचिन्तकहरू, शुभेच्छकहरू, यहाँहरू सबैलाई आमूल प्रति मत्स्य पार्टीको आगामी 31 गते हुने त्यो प्रदेश स्तरीय भेलाको सफलताको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सम्भवतः ईश्वरको अनुग्रह भयो भने र यहाँहरूको प्रार्थना पुग्यो भने हामी आफै पनि त्यहाँ उपस्थित हुने कुराहरू छन्। त्यसले गर्दा यहाँहरूलाई यी सबै कुराहरूको अनुरोध गर्दै र जानकारी दिँदै म मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ यहाँहरूको साथ सहयोगको लागि। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। नमस्कार, जय मसीह।